परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक कसैले पनि केही सहायता गर्न सक्दैन, उद्धार र मुक्ति दिन सक्दैन, हामीलाई शान्तमा राख्न सक्दैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। बिहान हामीले एउटा वचन बोलेका थियौँ अनि 5 बजे एउटा वचन बोलेका थियौँ। अहिले त्यसपछि 7:30 बजे, 7:45 बजे फेरि अर्को वचन बोल्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनहरू चाहिँ कलेज लेभलमा, कलेजमा पढाउने जस्तै भएको, चर्चको स्टाइलको नभएको हुनाले, कलेजको स्टाइलको वचन प्रचार भएको हुनाले गर्दाखेरि यहाँहरूलाई अलिकति विभिन्न कुराहरूमा हामी टेस्ट गर्दै गर्दै लगिरहेछौँ। कहिले के विषय पर्छ, कहिले के विषय पर्छ, कहिले के विषय पर्छ। प्राय हरेक समयमा नयाँ नयाँ कुरा आइरहेछ। आमेन। नयाँ नयाँ कुरा आइरहेछ। एक दिन तपाईँले वचन छोड्नुभयो भने नयाँ कुरा छोड्नुभयो। त्यसकारण आज पनि एउटा यस्तो नयाँ कुरा तपाईँलाई म दिन जाँदैछु परमेश्वरको इच्छा अनुसार। परमेश्वरको महिमा भएको होस्। आमेन। र आज तपाईँलाई बताउन चाहन्छु एउटा यस्तो सिंहको बारेमा बताउन चाहन्छु। सिंह, पहिलो सिंह। पहिलो सिंह भनेको के हो? अब हामी हेर्नेछौँ पहिलो सिंहको बारेमा। त्यसकारण आज हामी हेर्दैछौँ इतिहास, मण्डली इतिहास। मण्डली इतिहासमा नाना थरीका मान्छे फेला परेछन् है। नाना थरीका मानिसहरूले मण्डलीको इतिहासमा इतिहास रचेका छन्। हामी पनि रच्नुपर्छ है मण्डलीको इतिहास। हामी पनि केही न केही चाहिँ भूमिका गर्नुपर्छ है हामी पनि मण्डलीमा रहने गरेर। भविष्यमा चर्च, भविष्यका चर्चहरूमा, भविष्यका चर्चहरूलाई केही योगदान हुने गरेर हामीले पनि केही न केही गर्नुपर्छ। त्यसकारण त्यहाँ मण्डलीमा सहायता हुन्छ। आमेन। त्यसै कारणले ओतप्रोत भएर मैले परमेश्वरको महिमाको लागि अहिले जति थेसिसहरू लेखिरहेको छु फेसबुकमा हालिदिरहेको छु, थेसिसहरू लेखिरहेको छु फेसबुकमा हालिदिरहेको छु। तर कतिपय नेपालीमा छन्, कतिपय इङ्ग्लिसमा छन्। अब पछिका दिनहरूमा तपाईँहरूमध्ये कसैले यी सबैलाई बुकै बुक निकालेर प्रचार गर्न सक्नुहुन्छ। र त्यस्तै गरिकन कतिपय चाहिँ अझै आउँदैछन्। र परमेश्वरले मलाई यस्तो दर्शन दिनुभएको छ कि अस्ति पनि मैले भनेको थिएँ, कम्पारेटिभ स्टडी। कम्पारेटिभ स्टडी भनेको तुलना, एउटा कुरा लिएर त्यो कुरालाई क्रिस्चियनले के भन्छ, हिन्दूले के भन्छ, बुद्धिस्टले के भन्छ, क्रिस्चियनले के भन्छ, अनि त्यस्तै गरिकन परमेश्वरै नमान्ने के अरे नास्तिक, नास्तिकले के भन्छ। त्यो नास्तिक भन्ने शब्द मलाई आउँदैन, किनभने म नास्तिकै मलाई मनै पर्दो रहेछ। नास्तिक भन्ने दिउँसो पनि म भन्न खोज्दै थिएँ, नास्तिक भन्ने शब्द दिमागबाट हराइरहेछ। नास्तिकले पनि के भन्छ, ती कुराहरूमा के भन्छ, त्यो एउटा बाइबलको प्रिन्सिपल, त्यसमा के भन्छ भन्ने बारेमा म लेख्न भनेर परमेश्वरले मलाई जमर्को दिनुभएको छ। मैले चाहिँ अनि प्रभुसँग प्रार्थना गर्दै थिएँ, कहाँबाट के लेखौँ त प्रभु भन्दाखेरि उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मका जम्मा 200वटा प्रिन्सिपल सिद्धान्तहरूको बारेमा लेख्नु। त्यसपछि आएर त्यो चाहिँ के भनेदेखि त्यो सिद्धान्तहरूको बारेमा अरू धर्मशास्त्रहरूको शास्त्रको पदहरूले पनि के भन्छ त्यो पनि पत्ता लगाउनु, त्यो पनि अर्थ खोलिदिनु, अनि क्रिस्चियनको चाहिँ किन, क्रिस्चियनको चाहिँ तर्क किन सबभन्दा चाहिँ सटिक छ भनेर त्यो पनि लेखिदिनु रे। अनि मैले आउटलाइन बनाएँ, बसी बसिकन यसो यहाँ समाचार सुन्दै आउटलाइन बनाएँ, प्रार्थना गर्दै आउटलाइन बनाउँदै गर्दाखेरि त आउटलाइन त यति लामो भयो, अनि त्यो चाहिँ लगभग त्यो किताब चाहिँ 700देखि 800 पानाको हुने सम्भावना छ A4 साइजमा, अनि किताबको साइजमा चाहिँ सायद 1000 पानादेखि 1100 पानासम्मको हुनसक्छ। मलाई कस्तो लाग्छ भने त्यो एउटा किताब मानिसहरूले हेरे भनेदेखि यो एउटा पदको बारेमा सबै धर्मशास्त्रहरूले के के भन्छन् भन्ने कुराहरू सबै पत्ता लाग्नेछ। त्यो लेख्नको लागि सबै खालका किताबहरू कलेक्सन भइरहेछ, तर त्यसको लागि रिल्याक्सिङ पनि त्यति नै भइरहेछ, आनन्द के। तर तपाईँहरूको यो सबै आनन्द तपाईँहरूको प्रार्थनाको कारणले नै भएको हो। त्यस कारणले गर्दाखेरि हामीले पनि भोलिका भविष्यका चर्चहरूलाई सहायता पुग्ने प्रकारले केही न केही छोडेर जानुपर्ने आवश्यकता छ भन्ने महसुस भइरहेछ। र क्रिस्चियन इतिहासमा इतिहासका मानिसहरूले पनि आफूले केही न केही परमेश्वरको लागि उता उनीहरूले गरे गरे, तर अब मण्डलीको लागि पनि, मण्डलीको वृद्धि र विकासको लागि प्रियजन, मण्डलीको वृद्धि र विकासको लागि पनि केही न केही हामी गर्ने हुनुपर्छ है। हाम्रो यो ग्रेस टिभी जुम सङ्गति जुन छ नि, हामीले सबै मिलेर गर्नुपर्छ। तपाईँले पनि लेख्नुहोस् र मलाई पठाउनुहोस्, अथवा मैले लेखेकोमा तपाईँ प्रार्थना गरिदिनुहोस्, तपाईँहरूको पनि त्यहाँ नाम हुन्छ। अनि हामी भोलि गएर मण्डली परिवर्तन गर्ने कुरामा हाम्रो पनि केही योगदान रहन्छ। कति तपाईँहरूले बोलेका युट्युबमा टिभी के भन्छ वचनहरू आएका छन्, गवाही आएका छन्, धेरै कुराहरू आएका छन्, तिनीहरूले पनि भोलि मण्डलीमा परिवर्तन गर्छ प्रियजनहरू। त्यसले गर्दा आज हामी पनि मण्डली इतिहासलाई परिवर्तन गर्न सक्ने, मण्डली इतिहासमा एउटा भूमिका गर्न सक्ने व्यक्ति हुनुपर्छ। आमेन। सबैजनाले आमेन भन्नुहोस् जसलाई मनपर्छ। आमेन, आमेन। हामी मण्डलीको वृद्धि र विकासको लागि, यो बेलाको मण्डलीको, अहिलेको मण्डलीको वृद्धि र विकासको लागि पनि, भविष्यको मण्डलीको वृद्धि र विकासको लागि पनि केही न केही योगदान छोडेर जाउँ, ताकि त्यो कुरो भविष्यमा हुन सकोस्। ल आमेन भनिएको छ यहाँ जितेनबाट। ल कति छिटो आमेन, अरूबाट पनि आउनु थाल्यो। ल गुड। त्यस कारणले आज त्यस्तो एउटा व्यक्तिको बारेमा तपाईँहरूलाई म बताउँछु जसको नाम सिंह हो। सिंह, गर्जने सिंह। त्यो व्यक्तिको नाम सिंह भनेर के भनेको तपाईँलाई सुन्न मन लाग्छ कि लाग्दैन? एकजना यस्तो व्यक्ति छ जसको नामै सिंह हो। त्यसै कारण आज मण्डलीको इतिहासको चर्च हिस्ट्रीसँग सम्बन्धित आज म चौथो भागमा पुगेको, चौधौँ भागमा पुगेको छु। चौधौँ भागमा पुगेको छु। त्यो मान्छेको नाम के हो त, कसको बारेमा हामी सिक्दैछौँ त? ऊ अचम्मको मान्छे थियो। को त त्यो? पोप लियो प्रथम। उसको नाम थियो पोप लियो प्रथम। उसलाई चाहिँ के भनिएको त भन्दाखेरि कि उसको नाम चाहिँ एउटा राखेको नाम चाहिँ पोप लियो प्रथम किन भयो त भन्दा लियो भन्ने शब्द लायनबाट लियो बनाएर राखियो, लायनबाट लियो बनाएर राखियो। पोप लायन, लायन जस्तो पहिलो व्यक्ति भनेको मतलब के हो त भन्दा गज्रने व्यक्ति भनेको मतलब के हो त भन्दाखेरि लिडरसिपमा पनि अब्बल, लिडरसिपमा पनि अब्बल, बोल्न पनि अब्बल, सबै कुरामा अब्बल खालको व्यक्ति। यो कहिले थियो त भन्दा सन् 400देखि 461सम्म यो मान्छेले यो संसारमा राज गर्यो। राज कस्तो खालको राज गर्यो, कस्तो खालको काम गर्यो? राज गर्यो भनेको मतलब काम गर्यो, परमेश्वरको लागि काम गर्यो। के काम गर्यो, के कुरा लेख्यो, उसको लागि मानिसले के भन्छन्? अनि यो चाहिँ के भने, ऊ चाहिँ के भनेदेखि पोप, एउटा पोप भइसकेको मान्छे थियो, पछि पोप भयो भनौँ। यो उसले के लेखेको छ त सन् 455तिर उसले के लेखेको छ त? 55 पछि 61मा ऊ बितिहाल्यो। 55मा उसले के लेखेको छ भने यस्तो लेखेको छ, यो भन्न लाज लाग्छ तर चुप लाग्न पनि सकिँदैन, यो भन्न लाज लाग्छ चुप लाग्न पनि सकिँदैन। तपाईँहरूले के भन्छ भनेदेखि दूतहरूभन्दा पनि दुष्ट, दूतहरूभन्दा पनि दुष्ट आत्मालाई बढी मूल्य दिनुभएको छ। दुष्ट दूतहरूभन्दा पनि दुष्ट आत्मालाई बढी मूल्य दिनुभएको छ। अब हेर्नुहोस् यहाँ भनेको के हो त भन्दा दूतहरू भनेको के हो? स्वर्गदूतहरू। स्वर्गदूतहरूलाई भन्दा पनि दुष्ट आत्मालाई बढी मूल्य दिनुभएको छ। भनेको मतलब हामीले स्वर्गदूतलाई मूल्य दिने त होइन, प्रभु येशूलाई मूल्य दिने हो। तर मानिसले स्वर्गदूतलाई मूल्य दिन थाले त्यो बेलामा, स्वर्गदूतलाई मूल्य दिन थाले मानिसले त्यो बेलामा। तर स्वर्गदूतलाई मूल्य दिउन्जेलसम्म त लायन चुप लाएर बसेको थियो। अब दूतहरूलाई भन्दा पनि दुष्ट आत्माहरूलाई बढी मूल्य दिइसकेपछि अनि त्यसपछि पोप लियोन जुन छ, पोप लियो the प्रथम लायन जस्तो गज्रिन थाल्यो, लायन जस्तो गज्रिन थाल्यो। प्रियजनहरू, जोसुकैसँग पनि लायन जस्तो गर यहाँ गरिहाल्ने, जसले चाहिँ के भने प्रभु येशूलाई विश्वास गर्दैन ठिक प्रकारले, उसप्रति ऊ चाहिँ लायन जस्तो गज्रिने, चाहे ऊ रिसाओस् चाहे फाटोस्, त्यसमा मतलब छैन उसलाई। चाहिँ उसलाई थर्काइहाल्ने, पुरै थर्काइहाल्ने। के हो पारा, कहाँबाट लेखेको छ, क्या लेखेको छ, के भनेको छ, कसले भन्यो, कहाँ छ यो बाइबलमा लेखेको, के कारणले भनेको, के अर्थले भनेको, ल यहाँ मलाई भन भनेर उसलाई पुलिसले जस्तो हालकालै पारिदिने। होइन भने नजाने कुरा नबोल्नु, सोधेर बोल्नु, सिकेर बोल्नु। होइन भने नजाने कुरा नबोल्नु, लाज लाग्ने। के बोलेको त्यो? मलाई त बोल्न त मन लाग्दैन नि, तर के गर्नु, नबोलिकन पनि भएको छैन भन्ने खालको मान्छे के। त्यसैले यो भन्न लाज लाग्छ तर चुप लाग्न पनि मन लाग्दैन मलाई भन्न त मन लाग्दैन नि, लाज लाग्छ। यो मेरो शरमको कुरा हो, यसरी मानिसहरूलाई थर्काउनु, गाली गर्नु। परमेश्वरको वचनलाई ठिकसँगले प्रयोग नगरेको देख्दाखेरि, परमेश्वरको वचनलाई ठिक प्रकारले अर्थ नलगाएको देख्दाखेरि, जानेर पनि अर्थै अर्थ लगाएको देख्दाखेरि, परमेश्वरलाई प्रेम गर्नुपर्ने, परमेश्वरलाई मूल्य दिनुपर्ने स्वर्गदूतलाई मूल्य गरेको देख्दाखेरि, स्वर्गदूतलाई मूल्य त दियो दियो, तर अब दुष्ट आत्मा, दुष्ट स्वर्गदूतहरूलाई पनि बढी नै पूजापाठी गरेको देख्दाखेरि म त सहन सक्दिनँ, ठाउँ कि जस्तो लाग्छ, ती छोरौँ जस्तो लाग्छ। कस्तो मान्छे होला। विभिन्न थरीका मानिसहरूको कुरा सुनिरहेछौँ हामीले। अब उसको बारेमा भन्दै जाँदाखेरि हामी केही बुँदाहरू मार्फत तपाईँहरूलाई बताउन चाहन्छौँ। पहिलो कुरा रहेको छ, उसले के भन्थ्यो भने सबभन्दा हिरामा सबभन्दा बढी मूल्यको हिरा भनेर थाहा छ तपाईँलाई? सबभन्दा बढी मूल्यको हिरा, सबभन्दा बढी मूल्यको हिरा भनेको कति क्यारेटको हुन्छ? ल तपाईँ क्यारेटवालाले भन्नुहोस् अब, यहाँ च्याट गर्नुहोस्, कति क्यारेटको हुन्छ? हिराको कुरा, सुनको कुरा होइन। सबभन्दा बढी मूल्य पर्ने हिरा भनेको 3100 क्यारेटको हुँदो रहेछ। त्यो 3100 क्यारेटको सबभन्दा बढी मूल्य पर्ने हिरा रहेछ। अनि त्यसपछि आएर त्यो हिरालाई चाहिँ भनिन्छ, के भनिन्छ त भन्दा क्युलिनान हिरा भनिँदो रहेछ। के हिरा? क्युलिनान हिरा। त्यो हिरा चाहिँ संसारमा एकदम के भनेदेखि एकदम महँगो, जसुकैले त्यो सपनै च्याउनु नपर्ने त्यस्तो खालको हिरा रहेछ। तर यसको चाहिँ के भने विशेषज्ञहरूले काट्नुपर्ने रहेछ यसलाई। विशेषज्ञहरूले जति काटो, सानो टुक्रामा गरो त्यति चम्किँदो रहेछ, ठुलोमा चम्किन्न यो, सानो टुक्रामा जति सानो टुक्रा पार्यो त्यति चम्किँदो रहेछ। अब लियो त प्रथमले के भन्यो त भन्दा चर्च भनेको चाहिँ के हो त भन्दाखेरि क्युलिनान हिरा हो। क्युलिनान हिरा 3100 क्यारेटको छ। यो जति एउटै मात्रै भयो चम्किन्न धेरै, जति टुक्रामा बाँड्यो त्यति धेरै चम्किन्छ। अब हेर्नुहोस् है कस्तो कुरा ल्यायो। क्युलिनान हिरा भनेको मण्डली हो। त क्युलिनान हिरा एउटै मात्रै संसारमा एउटै मात्रै चर्च भयो भने के चम्किन्छ? चम्किँदैन नि। त्यसकारण जति धेरै चर्च भयो त्यति धेरै चम्किन्छ। जति साना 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 मण्डली संसारभरि फैलियो भने के हुन्छ? त्यो संसारै चम्किन्छ। किनभने एउटा मात्रै क्यारेट, एउटा मात्रै त्यो त्यतिको 3100 क्यारेटको हिरा हाम्रो घरमा राख्यो भने हाम्रो घर मात्रै चम्किन्छ, तर त्यसलाई टुक्रा पारेर सबको घरमा बाँडिदियो भने सबको घर चम्किन्छ भन्न खोजेको। त्यस्तै गरिकन आजको मण्डली पनि समयसँगै परिष्कृत हुँदै जानुपर्छ, यानि चम्किने हुँदै जानुपर्छ। प्रत्येक काटिएको हिरा जस्तै प्रत्येक मण्डलीले मूल स्वरूपको जस्तै विशेषता बोकेको हुनुपर्छ। भन्नको मतलब के हो भने एउटा हिराको डल्ला छ, हिरा भने त ढुङ्गा त हो, एउटा हिराको ढुङ्गा छ, मानिलिउँ 1 टनको, त्यो 1 टनको हिराको डल्ला, हिराको ढुङ्गा चाहिँ एउटा घरमा राख्यो भने के हुन्छ? त्यति टल्किन्न, त्यो माटोले छोप्या हुन्छ, के हुन्छ के हुन्छ, सफा गर्नुपर्छ आदि इत्यादि। तर त्यसलाई जति टुक्रा पारो त्यति चमक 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 भएका टुक्रा निस्किन थाल्छन्। अब तर हिरा त त्यो एउटै डल्लाबाट निकालेको, त्यो त एकदम चम्किलो 3100 क्यारेटको हिरा हो। त्यो एउटै हुँदाखेरि माटोले केले छोपेको थियो, चम्किया थिएन, तर त्यसलाई जति धोयो जति पखालो, जति धोयो जति पखालो, जति टुक्रा गर्यो त्यति चम्किन थाल्यो। त्यस्तै हाम्रो मण्डली पनि संसारभरि एउटै मण्डलीको रूपमा सबैजना एउटै हिरा चम्केको जस्तो चमक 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 भएर उही प्रकारले चम्किनुपर्छ। सबै मण्डली, सबै मण्डली चम्किनुपर्छ प्रियजनहरू। यो कुरा चाहिँ के भने लियो द प्रथमले बताउँदथ्यो, यो कुरा उसले बोकेर हिँड्दथ्यो, यो कुरा भन्न हिँड्दथ्यो। त यस्तो किसिमले परिष्कृत मण्डली हुनुपर्छ। टुक्रिने, कहिलेकाहीँ विभाजन हुने अवस्था आउँछ। त्यो चाहिँ एउटा के भने, त्यो चाहिँ एउटा के भनेदेखि कुनै पनि मण्डली टुक्रियो, विभाजित भयो, झगडा पर्यो, अनि त्यहाँ चाहिँ तथाना भयो भने चाहिँ त्यो हिरा के भएको छ? हिलोभित्र गाडेको जस्तै हो, हिलोभित्र गाडेको जस्तै हो। अनि त्यसपछि आएर यहाँ लियोले के भन्दछ भनेदेखि त्यस्तो हिराको टुक्रा हिलोभित्र गाड्ने, जसले गाड्छ उसलाई इनाम पाउँछ। यही कारणले रहेछ प्रियजनहरू, परमेश्वरले हामीलाई चर्च चाहिँ तेरो कारणले नफुटा एउटा पनि भनेर भनेको भने हरेक वचन जस्तोमा मैले यो भनेको छु। त्यसकारण यो प्रतिज्ञा हाम्रो कडा प्रतिज्ञा हो। यहाँ हुँदाखेरि पनि हामीलाई कतिजना मान्छेले हाम्रो पास्टरसँग झगडा भयो, पास्टर गुरुबा अब हजुरले हामीलाई सम्हालिदिनु पर्यो, हाम्रो चर्चमा अब फुटाउनु पर्यो, हजुरलाई आएर चाहिँ के गर्नु पर्यो, पास्टर गर्नु पर्यो, हामीलाई सम्हालिदिनु पर्यो भनेर मैले भन्दाखेरि हामीले हुँदैन त्यो काम, फुट्ने कामै छैन, जुट्ने काम चाहिँ छ। के कुरा मिलेन होइन, के कुरा मिलेन होइन, पास्टरले उता पैसा हिनामिना गर्यो, के गर्यो के गर्यो के गर्यो।
ए के के भनौँ, हामीलाई पनि तथा नाम भन्छ, पास्टरले राम्रो व्यवहार गर्दैन। ठिक छ, राम्रो व्यवहार गरेन भने तिम्रो चाहिँ राम्रो हौ न त, तर तिम्रो बुवाले तिमीलाई गाली गर्यो भन्दैमा बाउलाई नै कठालो समातेर घोक्रे ठ्याक लगाउने, त्यस्तो त होइन नि, त्यो पनि आत्मिक बाउ हो। होइन, केही मिलेन भनेदेखि हामी छिमेकी आएर कुराकानी बुझौँला, गरौँला, सल्लाह गरौँला, केही छैन, don't worry, पछि त मिलेछन्। हामीले आऊ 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 फुटाउँछु भनेको भएदेखि त आइहाल्थ्यो नि, धमाधम आउँछ। प्रियजन, त्यसकारण हामीले प्रतिज्ञा गरेको कुरा छ कि हामी कहिले पनि मण्डली फुटाउँदैनौँ, किनभने त्यो 3100 क्यारेटको चमक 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 गर्ने हिरा हो, त्यसलाई चाहिँ झगडा पारेर फुटाएर हिलोमा गाडिदिनु छैन, हामीलाई चम्केरै जाओस्। त्यही भएर तपाईँहरू कतिजना मण्डलीका यहाँ अगुवा लिडर पास्टरज्यूहरू हुनुहुन्छ, हामीले मान्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ, हामीभन्दा कति अगाडिदेखि सेवाकाई गरिरहनु भएको, बिहानदेखि बेलुकासम्म परमेश्वरको सेवाकाईको लागि उकाली ओह्राली हिमाली सब ठाउँमा हिँड्दै चार्दै दुःख गर्दै पसिना चुहाउँदै लट्ठी टेक्दै जाँदै गर्नुभएका जतिजना परमेश्वरका दास दासीहरू हुनुहुन्छ, यहाँहरूलाई हामी धेरै नै आदर गर्छौँ। उमेरको कुरा केही छैन, धेरै नै हामी आदर गर्छौँ, किनभने तपाईँहरूको मेहनत कहिले पनि खेर जाने छैन, किनभने तपाईँहरू मण्डली चम्काउन हिँड्नु भएको छ, तर हिलोमा गाड्न नजानुहोस्। त्यस्तै हामी पनि तपाईँहरूलाई चम्काउन लागि परेका छौँ ताकि तपाईँको मण्डली चम्कियोस्, तर हिलोमा नगाडियोस्। हामीलाई कसैको मण्डली फकाएर फसाएर ठुक ठुक फुटाएर हामी ठुलो मान्छे हुनु छैन। हामीलाई कुनै डेनोमिनेसन, कुनै सङ्घ संस्था, कुनै चाहिँ नि सम्प्रदायले हामीलाई मण्डली फुटा, मण्डली धेरै बनाएर देखा, म तँलाई यो दिन्छु भनेर कहिले भनेको पनि छैन। हामीले त्यो मागेको पनि छैन, कसैले हामीले त्यो भन्ने आँट पनि गरेको छैन, किनभने भिजन हामीले प्रत्येकलाई भन्छौँ। त्यसकारण यो मान्छेलैबाट हाम्रो काम हुँदैन भन्छ, हामीलाई चलाउँदैन। त्यसकारण हामी के गर्छौँ, भएकै मण्डलीलाई प्रियजनहरू चम्काउने काम गर्छौँ, वचनले चम्काउने काम गर्छौँ। प्रियजन, चम्किनुपर्छ आज। त्यसैले गर्दाखेरि चाहिँ लियो त प्रथमले के भन्थ्यो भने चम्किनुपर्छ, हामी चम्किनु, हिलोमा गाड्ने होइन। मण्डली परिष्कृत हुनुपर्छ। परिष्कृत भनेको हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो। परिष्कृत भनेको झन् राम्रो, झन् राम्रो, झन् राम्रो। त्यसैले उसले भन्ने गर्दथ्यो कि मण्डली परिष्कृत चिज हो, परिष्कृत गर्नुपर्दछ। त्यसपछि प्रियजन, दोस्रो कुरा म भन्न चाहन्छु तपाईँहरूलाई। दोस्रो चाहिँ उसको उदय कसरी भयो त? अब लियो द प्रथमको उदय कसरी भयो, उसको प्रारम्भिक भूमिका के थियो, आउनुहोस् हामी हेरौँ। रोमका बिशप, यो चाहिँ रोमका बिशप लियो इतिहासमा अचानक देखा परेका व्यक्ति हुन्। यो चाहिँ कुनै बिस्तारी गर्दै आएको मानिस होइन, एकैचोटि झ्याप्पै आएको मानिस हो। अचानकमा देखा पर्यो यो मानिस, कहाँ थियो कहाँ थियो, एकैचोटि देखा पर्यो। यसको प्रभाव एकैचोटि देखा पर्यो इतिहासमा। त्यो बेलामा उनको प्रारम्भिक जीवनबारे धेरैलाई थाहा छैन, धेरैलाई जानकारी छैन, तर सायद उनी टस्कानी भन्ने ठाउँमा जन्मिएका थिए र उनको पछि देखिएको कार्य अत्यन्त प्रभावशाली थियो, अत्यन्तै प्रभावशाली। उनी सिंह जस्तो गज्रिन्थे, वाउ, असत्य कुराहरूको विरुद्धमा उनी सिंह जस्तो गज्रिन्थे। उनी शक्तिशाली प्रचारक थिए। उनी यतिसम्म थिए कि उनको देशको राजालाई पनि प्रभाव पारिदिन सक्ने क्षमताको मानिस थिए उनी। यतिसम्म कि आक्रमणकारीहरूको अगाडि राजा उभिन सक्दैन, ऊ गएर उभिएर शान्त बनाइदिन सक्ने मानिस थियो। कसैले भ्रमको कुरा गरो, अशुद्ध कुरा गरो, अनि के भन्छ झुटो कुरा गरो, उसको विरोध गरिहाल्थ्यो। मलाई कसैसँग लिनु पनि छैन, दिनु पनि छैन, केही मतलब पनि छैन, म भ्रमको खेती मन पर्दैन, सत्य कुरा मन पराउँछु, कसैसँग म डराउँदिनँ, झुट कुराको म विरोध गरिहाल्छु भनेर भन्दथ्यो। र विश्वासको पक्षमा तर्क गर्ने ऊ एकदमै खतरनाक व्यक्ति थियो। प्रभु येशूलाई विश्वास नगर्ने मानिसहरूलाई, हेर्नुहोस् है, भनेको मतलब के हो? विश्वास नगर्ने मानिसहरू भनेको के हो भन्दाखेरि सुसमाचार सुनेको छ, जानेको छ, सिकेको छ, तर पनि गर्दैन। कहिले नसिकेको मानिसलाई छुट्टै कुरा हो, कहिले नजानेको मानिसलाई सुनाउनु, बिस्तारै सुनाउनु छुट्टै कुरा हो। जसले सुनिसकेको छ, मलाई लाग्छ तपाईँहरूले पनि 2 वर्षसम्म तपाईँहरू नियमित रूपमा यहाँ हामीसँग जोइन हुनुभएको छ भने दिनको दुईटा वचनले गर्दाखेरि 365 दिनमा 360वटै वचन एक वर्षमा सुन्नुभयो भने 2 वर्षमा त कति सुन्नुभयो? 2 वर्षमा कति सुन्नुभयो? 600, 720 वचन सुन्नुभयो। तर हामीले यो यस्तो प्रकारले दिनको दुईचोटि सङ्गति गरेको हामी 4 वर्ष 5 वर्ष भइसक्यो भनेपछि तपाईँले कतिवटा वचन सुन्नुभयो? हो, यस्तै कहिले पनि वचन नसुन्ने मानिसहरूको लागि लियोन के हुन्थ्यो त भन्दाखेरि एउटा सिंहले एउटा आफ्नो बच्चालाई माया गरेको जस्तो सुमसुम्याउँथ्यो, सुनाउँथ्यो। तर वचन सुनिसकेको छ, बुझिसकेको छ, हजारौँचोटि वचन सुनेको छ, बुझेको छ, तर पनि परमेश्वरको इच्छा अनुसार गर्दैन, ठिकसँगले चल्दैन, ठिकसँगले विश्वास गर्न मान्दैन भने उसको अगाडि ऊ चाहिँ नङ्ग्रा देखाउँदथ्यो। यतिसम्म कि उस सम्राट चाहिँ के भनेदेखि भ्यालेन्टिन तृतीयले उसलाई चाहिँ विवादको समाधान गर्ने व्यक्तिको रूपमा चाहिँ उसलाई गाल भन्ने ठाउँमा पठाएका थिए। कहाँ पठाएका थिए? गाल भन्ने ठाउँमा। त्यो सम्राट भएको बेलामा चाहिँ सम्राट के त भन्दा भ्यालेन्टियन, सम्राट भ्यालेन्टियन भएको बेला, भ्यालेन्टियन तृतीय भएको बेलामा चाहिँ ऊ चाहिँ के भनेदेखि एक ठाउँमा झगडा पर्यो, यानि कि लडाइँ परेको थियो, त्यो ठाउँमा चाहिँ विवाद समाधान गर्नको लागि गाल भन्ने ठाउँमा यो मान्छेलाई पठाए, यो मान्छे बोल्न जान्दछ जाऊ भनेर पठाए। रोमबाट जब गालमा पुग्यो, त्यहाँ विवाद समाधान गर्नलाई रोमबाट जब गालमा पुग्यो, पुगेर त्यहाँ समाधान गर्दै थियो, गर्दै थियो, यता रोममा एउटा घटना घट्यो। के घटना घट्यो भने रोमको एउटा एकदम प्रख्यात बिसप थिए, त्यो बिसपको मृत्यु भयो। ती बिसपको नाम थियो के भन्दा सिक्टस तृतीय थियो। उनको सिक्स्टस तृतीयको, बिसप सिक्टस तृतीयको मृत्यु भयो। मृत्यु भयो, बिसपको मृत्यु भयो। अब के गर्ने, कसलाई बिसप बनाउने, मान्छे छैन। अब कसलाई बनाउने, कसलाई बनाउने, ऊ पनि आउँछ, ऊ पनि आउँछ, मलाई बना, मलाई बना भन्दै। त्यसकारण त्यहाँको मानिसहरूले कसैलाई पनि बिसप बनाएन। कसलाई बिसप बनाए? जो मान्छे त्यहाँ थिएन त्यसैलाई बिसप बनाइदिए। को त भन्दा त्यो लियो, लियो प्रथम। ऊ चाहिँ उहाँ गालमा गएको छ झगडा मिलाउनलाई। आउँदाखेरि त बिसप भएर चाहिँ, आउँदाखेरि त बिसपको रूपमा मानिसहरूले स्वागत, के को स्वागत, क्या फोन थिएन, इमेल थिएन, केही थिएन, के थाहा। फर्केर आउँदाखेरि त मानिसहरू स्वागतमा टनन, अनि फलान ठाउँबाट आउँदैछ है भनिसकेपछि अनि यसरी चाहिँ के भनेदेखि लियो चाहिँ आउँदै हुनुहुन्छ भनेर बाटाबाट मानिसले भन्दै भन्दै खबर लिएर अलि छिटो छिटो मान्छे आए। अनि त्यसरी यहाँ त पुरै उसलाई चाहिँ स्वागतको लागि मानिसहरू त बिसप भन्दै, बिसपको रूपमा ऊ कहिले सोच्दै नसकेको कुरा, कहिले सोच्दै नसकेको कुरा ऊ चाहिँ उताबाट विदेशबाट फर्किने बित्तिकै ऊ बिसपको रूपमा ऊ चाहिँ के भयो भने चयन गरिहाल्यो। चयन भइसकेको थियो, पहिला नै भइसकेको थियो, स्वागत गर्यो, बिसपको कुर्सीमा लगेर राखियो। त्यस्तो किसिमको प्रतिभाशाली, प्रभावशाली, विश्वासमा एकदमै समर्पित र जसले प्रभु येशूको वचन सुनेर पनि जानेर पनि विश्वास गर्दैन, ठिक प्रकारले वचनको कुरा गर्दैन भने त्यो प्रति चाहिँ सिंहले जस्तो नङ्ग्रा देखाइहाल्ने त्यस्तो प्रकारको एकदम शक्तिशाली मानिस थियो। त्यसकारण दोस्रो कुरा हामीले के सिक्यौँ त भन्दा उसको उदय कसरी भयो? अचानकमा भयो। प्रारम्भिक भूमिका के थियो? अचानकमा बिसप भयो प्रियजन। अब तेस्रो कुरा हामी हेरौँ। तेस्रो कुराले हामीलाई के जनाउँछ त भन्दाखेरि मण्डली नेतृत्व र लियोको दृष्टिकोण। मण्डली नेतृत्व र लियोको मण्डली नेतृत्वसँग सम्बन्धित कुराहरूमा लियोको दृष्टिकोण कस्तो थियो र मण्डलीको सम्बन्धमा लियोले के भन्थ्यो, कस्तो हुनुपर्छ भन्थ्यो त मण्डली? प्रियजनहरू सुन्नुहोस्, उसको कुरा पनि अचम्मै लाग्दछ। प्रारम्भिक क्रिस्चियन युगमा बिसपहरू स्थानीय मण्डलीको नेतृत्व गर्थे। अहिलेको जस्तो एउटा स्थानीय मण्डलीमा अगुवाले चलाउँछ त्यस्तो चलन थिएन त्यहाँ। अगुवाले त मण्डली चलाउनै पाउँदैन थियो, पाउँदै पाउँदैन थियो। उता के भनेदेखि बिसपसँग पछि पछि लागेर कति वर्षसम्म सिक्ने हो, अनि मात्र पछि मात्रै बिसप भएपछि मात्रै उसले पुलपिट पाउने हो। तर चाहिँ कस्तो थियो त त्यो बेला भन्दाखेरि सबै साना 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 मण्डली भए तापनि स्थानीय मण्डलीहरूमा मालाई के भन्छ अगुवाई गर्ने बिसपहरू नै हुन्थे, एकदमै तालिम प्राप्त हुन्थे। ठुला सहरका बिसपहरू गाउँका भन्दा प्रभावशाली मानिन्थे। हेर्नुहोस् है, ठुला सहरका बिसपहरू गाउँका भन्दा प्रभावशाली मानिन्थे। त्यसमा पनि मण्डलीको विस्तारसँगै थप बिसपहरूको आवश्यकता पर्यो। धेरै बिसपहरू धेरै मण्डलीमा निस्किन थाले। तिनीहरू कहिलेकाहीँ विवादास्पद शिक्षाहरूमा पनि छलफल गर्न जुट्थे, मिटिङहरूमा जुट्थे, छलफल गर्थे। यद्यपि सबै बिसपहरू बराबर भएको विश्वास त गरिन्थ्यो, तर रोमका बिसपलाई बराबरीमा पहिलो भनेर पनि सम्बोधन गरिन्थ्यो। हेर्नुहोस् है, के बुझ्नुभयो? बिसपहरू साना साना मण्डलीहरू सञ्चालन गर्ने पनि बिसप थिए। अब मण्डली वृद्धि भए सँगसँगै बिसप पनि वृद्धि भए, किनभने मण्डली भनेपछि त्यहाँ बिसप हुनैपर्छ एउटा। जस्तो अहिले मण्डली भनेपछि त्यहाँ पास्टर हुनैपर्छ भने जस्तो त्यो बेलामा बिसप हुनैपर्छ। त ती बिसपहरू सबै ठाउँमा हुन्थे। कहिलेकाहीँ उनीहरू जम्मा हुन्थे। जम्मा के गाउँका बिसपभन्दा सहरका बिसपलाई ठुलो मानिन्थ्यो, सहरका बिसपलाई भन्दा रोमका बिसपलाई सबभन्दा ठुलो मानिन्थ्यो। हेर्नुहोस्, सबै यहुदीहरू के भन्छ बिसपहरू बराबर हो भनेर विश्वास गरे तापनि सबभन्दा बढी चाहिँ फोकस चाहिँ कसलाई त भन्दा रोममा चाहिँ भएका बिसपहरूलाई पहिलो प्राथमिकता दिइन्थ्यो आदर र सत्कारमा। त्यस्तै गरी लियो चाहिँ के त भन्दाखेरि यसमा सन्तुष्ट भएनन्।
लियो यसमा सन्तुष्ट थिएनन्। उनले के भन्थे भने रोमका बिशपहरूलाई अरू बिशपहरूको दाँजोमा बराबरी मानिए तापनि अलिकति मात्रै पहिलो भनेर सम्बोधन गरेको कुरा मलाई मन परेन। के चाहिँ चाहियो त उसलाई? अब उसले के भन्थ्यो त भन्दा उनको विचारमा रोमका बिशपहरू सबैभन्दा उच्च स्थानमा हुनुपर्छ, अगाडि मात्रै होइन। बिशपहरूको अगाडि बस्ने, अगाडिको आरमा जस्तै एउटा सेमिनार बस्यो, अगाडिको कुर्सीमा चाहिँ को हुन्थे त भन्दा बिशप हुन्थे, रोमका बिशप, त्योभन्दा पछाडिका अरू बिशपहरू हुन्थे, सहरका बिशप हुन्थे, सहरका बिशप पछि गाउँका बिशप हुन्थे। त लियोले के भन्यो भने त्यो हुँदैन, त्यो त अत्याचार भयो। त्यसकारण रोमका बिशपहरूलाई सबभन्दा अगाडि मात्रै राख्ने होइन, सबभन्दा अगाडि सहरकोलाई राखौँ, त्यसपछि गाउँकोलाई राखौँ, रोमका बिशपलाई चाहिँ सबभन्दा अगाडिभन्दा माथिल्लो तलामा उच्च स्थानमा एउटा गद्दा दिएर गद्दी सिंहासन बनाएर त्यहाँ राख्नुपर्छ, कहाँ तल भुइँमा राख्नु रोमका बिशपहरूलाई भन्ने उसको विचार थियो। यसरी चाहिँ कुरामा उनी चाहिँ के भन्दै कसैले भनेको कुरा हुँदैन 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 हुँदैन, ल रोमका बिशपहरू बस्ने ठाउँ खै, अगाडि त यी सहरका बिशप बस्ने हुन्, पछाडि गाउँका बिशप बस्ने हुन्, त्यसपछि उता सर्वसाधारण बस्ने हुन्, रोमका बिशप बस्ने ठाउँ खै। त्यसकारण रोमका बिशप बस्ने ठाउँ चाहिँ पुलपिटको त्यो स्टेजको दायाँ बायाँ अलि माथि माथि ठाउँमा अलिकति अग्लो अग्लो कुर्सीमा सिंहासन जस्तो बनाएर राख्नुपर्छ। कहाँ त्यसरी हुन्छ? रोमका बिशप भनेको अर्कै चिज हो भनेर चाहिँ उसले भन्ने गर्थ्यो, किनभने ऊ रोमकै थियो। अनि त्यो किन त्यसो भनेको तपाईँलाई म अहिले पछि रहस्य बताउँछु। त तेस्रो कुरा उसले के भन्छ त रोम मण्डलीको नेतृत्व र लियोको दृष्टिकोण के रहेछ त भन्दा मण्डलीमा सबभन्दा ठुलो बिशप हुन्छ, त्यही पनि सहरको बिशप हुन्छ, सहरको बिशप पछि गाउँको बिशप हुन्छ, तीभन्दा पनि ठुलो चाहिँ रोमको बिशप हुन्छ, उसलाई चाहिँ सिंहासनमै राख्नुपर्छ भनेर चाहिँ उसको दृष्टिकोण थियो। प्रियजन, अब चौथो कुरा हामी हेरौँ। चौथो कुराले के गर्छ त भन्दाखेरि रोमको रक्षा गर्न लियो र अटिलाको सामना। ल हेर्नुहोस् है, अब कुरा अर्कोतिर मोडियो। अब उसको विचार चाहिँ के एकदम खतरनाक प्रकारले भन्छ, त्यो लागू नगरिकन सुखै छैन, ऊ पनि बिशप हो। चौथो कुराले के भन्छ, रोमलाई चाहिँ के भने एकचोटि खतरनाक सिचुएसन आइपर्यो। के आयो त भन्दाखेरि रोमको रक्षा गर्न लियोले अटिलाको सामना गरेको, लियोले अटिलाको सामना गरेको। अब भनेको मतलब के हो? अटिला भनेको को हो त भन्दाखेरि इस्वी सम्मत 452 इस्वीमा अटिला the हन भन्ने मान्छेले रोममाथि धम्की दियो, धम्की लगाइदियो। के भन्यो भने तिम्रो सहरमा म पस्छु, तिम्रो देशमा पस्छु, एक एक गरी तिमीहरूलाई बाँधेर लान्छु र तिमीहरूको राज्य पनि लिन्छु भनेर चाहिँ उसले थर्कायो। सहरबाट एक प्रतिनिधिमण्डल राजनीतिक वा सैनिक होइन तर पादरीहरू सहित लियो अटिलालाई भेट्न चाहिँ के भनेदेखि पठाइयो। कहाँ त भन्दा ऊ अब आउँदैछु, अटिला द हनले के भन्दैछ भने म आएर हानिदिन्छु सबलाई। उसले यति धेरै सेना लिएर आयो, यति धेरै सेना ल्याएर गयो, उसको सेनाको अगाडि कसैले कल्पना पनि गर्न नसक्ने सेना लिएर आयो। अब त्यो हनले बाटोमा रोममाथि आक्रमण गर्न आउने बित्तिकै सबै भागेर भागाउने गरेर बाटोमा आउँदैछ। अब भनेपछि के त रोमबाट चाहिँ के भन्छ, त्यहाँको सम्राटले के गर्यो त भन्दाखेरि के भन्छ, अब कसलाई पठाउँ, कसलाई पठाउँ, कसलाई पठाउँ, कोही त बोल्न जाने छैन, यसैलाई पठाइदिन्छु ल जा भनेर लियोलाई पठाइदियो। तर त्यहाँ राजनीतिक होइन, सेना होइन, राजनीतिक कर्मचारी, राजनीतिक कार्यकर्ताहरू होइन, नेता होइन, कोही होइन, त पादरीहरूको ग्रुप गयो अटिलालाई भेट्न। त्यसको अगुवाई गर्ने लियो थियो। ब्रुस सेलीले यसलाई एक विदेशी राजा वा एक आध्यात्मिक पोपको सामना गर्ने भनेर लेखेका छन्। कसले त? ब्रुस सेली भन्ने एकजना मान्छेले लियोलाई के लेखेका छन् भने विदेशी राजालाई पनि बहसमा ल्याउन सक्ने क्षमता भएको पोप रहेछ यो भनेर। पोप, अब उसलाई पोप भनियो। के पोप भनियो र त भन्दा ब्रुस सेली भन्ने मान्छेले आफ्नो किताबमा के लेखेका छन् त भन्दा लियो द प्रथम भन्ने मान्छे यस्तो किसिमको पोप हो जसले विदेशी राजालाई समेत बहसमा ल्याउन सक्छ, सामना गर्न सक्छ भनेर वर्णन गरेका छन्। अटिला भनेको विदेशी राजा, अटिलाको पछाडि सेना, ठुलो सेना थियो, तर लियोसँग चाहिँ केही पादरीहरू मात्र थिए, पास्टरहरू मात्र थिए। लियोले के गर्यो त भन्दाखेरि तिनीहरूमाथि थोरैजना छौँ, हामी आत्मसमर्पण गर्छौँ भनेर आत्मसमर्पण गरेन लियोले, तर के गर्यो त भन्दाखेरि प्रस्ताव गर्यो, फर्क जाऊ, फर्केर जाऊ, यति उसले कुरा भन्यो।
यो अनुरोध गर्यो, प्रार्थना गर्यो, धेरै घुँडा टेक्यो, मैले प्रभु येशूलाई विश्वास गरेको छु भने आज यो काम हुनेछ। म एउटै कुरो भन्छु अटिला राजालाई र उसको सेनालाई एउटै कुरा भन्छु, मेरो यो प्रस्ताव छ, अर्को प्रस्ताव म गर्दिनँ, रिटर्न ब्याक, गो ब्याक, फर्केर जाऊ। हेर्नुहोस् त, अनि त्यो शक्ति कसरी भयो त भन्दा उसको जुन शक्ति छ, अटल विश्वास छ, अटल समर्पणता छ प्रभु येशूमा, त्यस्तो शक्तिशाली रोममा आउने बित्तिकै सबै रोमलाई चाहिँ क्र्यापझ्याप पार्न सक्ने शक्ति लिएर आएको मानिस अटिलाको सेना विरुद्ध लियोले के गर्यो? साहस र विश्वास सहितको तर्कले विजय प्राप्त गर्यो। अटिला केवल रोमबाट होइन, सम्पूर्ण इटालीबाट नै फर्कियो। अनि हेर्नुहोस् त, रोमबाट मात्रै होइन, रोम त के हो त, इटालीको सहर हो, सम्पूर्ण इटाली नै छोडिदियो अब अटिलाले। कस्तो शान्ति। त्यस कारणले प्रियजनहरू, यसमा लियो त के भन्छ, लियो प्रथमलाई परमेश्वरले कसरी चलाएको रहेछ, कसरी चलेको रहेछ ऊ, कसरी ऊ एउटा रात के भन्छ भनेदेखि एउटा भनौँ एउटा सिंह जस्तो, यस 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 नो भनेपछि नो, परमेश्वरको वचनलाई दायाँ बायाँ गरिस् कि तैँले खाइस् भनेको जस्तो मान्छे ऊ थियो। ऊ पनि एकदम परमेश्वरको वचनमा एकदम अध्ययन गरेर निपुण भएर समर्पित भएर अध्ययन गर्दथ्यो। प्रियजन, यस्तो प्रकारको मानिस थियो। त्यो को त भन्दा लियो। लियोको नाम के हो? लायन। लायनबाट के भयो, उनीहरूले लायन लायन त भन्नु भएन मान्छेलाई, लियो भने, अनि पछि लियो प्रथम। प्रियजनहरू, त्यस्तो मान्छे थियो। त्यसकारण चौथो कुरा हामीले के हेऱ्यौँ त लियोको बारेमा भन्दा रोमको रक्षा गर्न लियोले अटिलाको सामना गरेको। अब त्योभन्दा खतरा अर्को छ प्रियजनहरू। अर्को कुरा के छ पाँचौँमा? पाँचौँमा अर्को कुरा के छ त भन्दाखेरि पुनः रोमको रक्षा गर्न लियो जेनरिसको सामना, लियोले जेनसेरिकको सामना, जेनसेरिक, पुनः रोमको रक्षा गर्न लियोले जेनसेरिकको सामना गरेको, जेनसेरिकको सामना कहिले त भन्दा 455 इस्वीमा। अब यहाँ के भयो? को थियो त्यो जेनसेरिक भनेको को थियो? त्यो अघि अटिला भने त राजा थियो, यो जेनसेरिक भनेको त राजा पनि होइन, कोही पनि होइन, को थियो त त्यो? अब रोममा फेरि अर्को प्रकारको खतरनाक आइपरेको थियो त्यो बेलामा 455 इस्वीमा। कहिले त भन्दाखेरि प्रियजन, अटिला गइसकेपछिको 3 वर्षपछि रोम फेरि सङ्कटमा पर्यो। कसरी सङ्कटमा पर्यो त भन्दा जेनसेरिकको कारणले। किन त जेनसेरिकको नेतृत्वमा भ्यान्डल जाति, त्यहाँका भ्यान्डल भन्ने जातिहरू आए। अब के गर्नको लागि आए? लुटपाट गर्नको लागि आए। भ्यान्डल जाति, यति धेरै भ्यान्डल जाति आए, यति धेरै भ्यान्डल जाति आए, उनीहरूको देशमा खानेकुरा छैन, रोममा धेरै सम्पत्ति छ, लुटेर खानु पर्यो भनेर उनीहरू चाहिँ के भ्यान्डल जातिहरू चाहिँ के भने जेनसेरिक भन्ने व्यक्तिको नेतृत्वमा रोमभित्र पसेर अर्को सङ्कट आइपुग्यो। त्यो जेनसेरिकको नेतृत्वमा मानिसहरू रोममा आइसक्दा सक्दा उनीहरूले त्यहाँको रोमको सम्राटको हत्या गरिसकेका थिए। अब सिचुएसन खतरनाक भएको थियो। सेना कस्तो थियो? हिजो अस्ति जेन्जीको जस्तो थियो। सेना पनि असहाय भइसकेको थियो। हामी केही गर्न सक्दैनौँ, कसैको केही सिप लाग्दैन, राजालाई सम्राटलाई मारिसके, हामी केही गर्न सक्दैनौँ। भ्यान्डल जातिहरू आए जेनसेरिकको नेतृत्वमा, अब सबै लुटेर लाने अरे, अब कसैले केही गर्न सक्दैन। त्यो बेलामा के भयो? त्यो बेलामा के भयो त? फेरि लियोले फेरि हस्तक्षेप गरे, समय फेरि त्यहाँ गए, त्यो भ्यान्डल जातिहरूकोमा गए, जेनसेरिकको त्यो उनीहरूको नेताकामा गए, उसको चाहिँ के भने पादरीहरूको के पास्टरहरूको ग्रुप बनाएर गए, गएर चाहिँ हस्तक्षेप गरे। के भने उनले जेनसेरिकसँग भेटेर चाहिँ के भने त भन्दा तिमीलाई के चाहियो? धन चाहियो। धन हामी दिइहाल्छौँ नि, किन लुटपाट गर्नु पर्यो? कति चाहियो धन, कति चाहियो भन, हामी त्यतिलाई दिन्छौँ, अनि तिमी अनि फर्क। धनको प्रस्ताव गरे। धनको प्रस्ताव गरेर के भनेर तिमी नागरिकलाई, भवनहरूलाई, चर्चहरूलाई, यी कुनैलाई पनि तिमीले के गर्न पाउने छैनौ, दखल दिन पाउने छैनौ। तर तिमीलाई चाहिएको के हो? धन होइन, सम्पत्ति होइन, सुना चाँदी होइन, हो त तिमीले पाउँछौ। कति चाहियो ल भन, कति चाहियो तिमी भन, चुप लाएर यहाँ बस, हामी ल्याइदिन्छौँ। कति चाहियो? किन तिमी यसरी यहाँ आएर दादागिरी गर्छौ? अनि त्यसपछि त्यहाँ वार्ता गरे। वार्ता गर्दा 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 जेनसेरिकले भन्छ सबै रोम लुट्छु भन्छ, सबै रोम लुट्छु भन्छ। त्यसपछि आएर वार्ता गर्दा गर्दा अन्तिममा के कुरा भयो त भन्दा 14 दिनसम्म तिमीहरू देशमा बस्न पाउँछौ, त्यो बेलामा तिमीहरूलाई चाहिएको खानेकुराहरू चाहिएको कुन कुन घरमा छ त्यो घरबाट निकालेर खान पाउँछौ, तर कसैलाई दखल दिन पाउँदैनौ। तिमीहरूलाई कुन कुन घरमा गएर कति कति धन सम्पत्ति निकाल्न मन लाग्छ त्यो घरमा जानु निकाल्नु, कुन कुन अफिसमा जानुपर्छ जानु निकाल्नु, तर 14 दिन मात्रै तिमीहरूले त्यो काम गर्नुपर्छ, 15 दिनमा तिमीहरू देश छोडेर जानुपर्छ। हुन्छ कि हुन्न भन्दा उनीहरूले हुन्छ भने। अनि 14 दिनसम्मको लुटपाटै भनौँ न, लुटपाट गर्ने अनुमति पाए। 14 दिनसम्मको लुटपाट गरिसकेपछि अनि लियोले के भने त भन्दा जसको घरमा लुटपाट हुन्छ कति लुटपाट हुन्छ भन, उनीहरूलाई लुटपाट गर्न आउँछ भने दिनु, तर तिमीहरूको कति लुटपाट गर्यो एउटा रिपोर्ट राख्नु, त्यो चाहिँ सरकारी कोषबाट तिमीलाई प्राप्त हुनेछ। सबै शान्तिमा रहनु। हामीले गरिसकेका छौँ। उनीहरूलाई खान छैन, पिउन छैन, त्यसकारण उनीहरूले के गर्न चाहन्छन् त भन्दा 14 दिनसम्म यहाँ शिकार खेल्न चाहन्छन्। शिकार खेल्न दिनु, मान्छेमा शिकार होइन, सम्पत्तिमा के भन्छ भवनमा होइन, चर्चमा होइन, तर उनीहरूले खालि तिम्रो घरमा कहाँ कहाँ सम्पत्ति लुकाएको छ देखा भन्छन्, देखाइदिनु, सर्लक्कै उनीहरूले लिएर जान्छ, तिमीलाई केही गरेन, ल ठिक छ ओके बाई भन्छन्, जान्छन्। त्यो किसिमको सिचुएसन मिलाए, किनभने उनीहरूको भेन्डी लाएको मान्छे थुप्रो थिए, थामी नसक्नु। सहरको धन लुटियो, चर्चहरू अधिकांश नागरिकहरू सुरक्षित रहे। लियोको हस्तक्षेपले फेरि विश्वासको शक्तिलाई माथि राख्यो। सबैले लियोलाई वाउ वाउ भने। लियोले पछि अब राजा सम्राट पनि मारिसकेको छ, त्यो अवस्थामा लियोले के गर्यो, बिसप भएको कारणले गर्दा त्यो पोपकै दर्जामा पुगिसकेको थियो, कारणले गर्दा उसले चाहिँ के भन्छ सरकारी खजानाबाट कसको लुटेर लगेको छ उनीहरूलाई भरताल गरिदियो, सबै शान्ति भयो अरे। यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरले उसलाई त्यस्तो प्रकारको आइडिया दिनुभयो। अनि सबैजना गए भ्यान्डल जातिहरू, तिनीहरू कहिल्यै फर्केर आएनन्, कहिल्यै फर्केर आएनन्। किन फर्केर आएनन्? किनभने उनीहरूले सोचे हामी त्यहाँ जाँदा हामीलाई लुट्न दियो, सजिलोसँग लुट्न पायौँ, झगडा गर्नु परेन, मारपिट गर्नु परेन, हाम्रो पनि कोही मरेन, उनीहरूको पनि कोही मार्नु परेन, मान्छे त राम्रा रहेछन्। त्यसकारण त्यस्तो मानिसहरूलाई हामीले फेरि फेरि दुःख दिनु हुँदैन। दुष्टहरूलाई पो लुटेर कुटेर लुटेर ल्याउनु पर्छ, त्यो त मानिस त राम्रै रहेछन् हो, फेरि जानु हुँदैन, दुःख दिनु हुँदैन भनेर तिनीहरू फेरि आएनन्। कस्तो किसिमको अचम्म किसिमको आइडिया लगाए लियोले। त्यस्तोसम्म उसले गरेर चाहिँ रोमलाई फेरि दोस्रोचोटि पनि जोगाएको कुराहरू हामी पाउँदछौँ। अचम्म छैन त? कस्तो अचम्म! हामी हरेक व्यक्तिहरूको बारेमा सिक्दैछौँ, तर सबै व्यक्तिहरू अचम्म छन्। परमेश्वरको काममा कति मानिसहरूले कस्तो कस्तो आइडिया लगाएर कस्तो कस्तो भूमिका गरेका छन्, सबै परमेश्वरको राज्य विस्तारको लागि। त्यस्तै तपाईँले र मैले पनि गर्नुपर्छ। त्यसैले आउनुहोस् तपाईँ हामी ग्रुप बनाऔँ, एउटा एक मनको ग्रुप बनाऔँ। त्यसपछि हामी एकै ठाउँमा भेला नहुला, केही फरक पर्दैन, हामी एकै ठाउँमा त छौँ, एकै ठाउँमा त छौँ। त्यसकारण हामी काम गरौँ। भोलिका भविष्यको दिनमा हामीले चाहिँ के काम गऱ्यौँ त, हामीले अब मिलेर के काम गऱ्यौँ त, भोलि गएर भविष्यमा इतिहासमा देखा पर्नेछ प्रियजनहरू। अहिले त कहाँ देखा पर्छ? लियोको कुरा त्यो बेलामा इतिहासमा कहाँ लेखेको थियो, पछि पो लेख्यो त। अनि यो लियोले गरेको कामले त ठुलो चाहिँ के भने प्रभाव जमाइसकेको रहेछ भनेर पछि लेख्यो। त्यसै गरेर हामी पनि लियो जस्तै हुनुपर्छ प्रियजनहरू। त आउनुहोस् हामी अब फेरि पनि अगाडि बढौँ, प्रिय लियो जस्तो हुनेछौँ हामी, होइन त? अर्को छैटौँ कुरा तपाईँलाई बताउँदछु म। लियो, अब यसबाट लियोको कुरा तपाईँलाई अलि मन नपर्ने हुनसक्छ, तर नेभर माइन्ड, जसरी भए पनि उसले परमेश्वरको राज्य विस्तार गरेको छ, धेरै उपायहरू लगाएको छ। तर यहाँ छैटौँ नम्बरमा के भनिएको छ, उसले के भन्छ, पत्रुस नै प्रथम पोप भएको लियोको धर्मशास्त्रीय आधार। उसले भन्थ्यो पत्रुस नै पहिलो पोप हो भनेपछि ऊ पोपतिर गयो, पोप बिसप भनेको क्याथोलिकपट्टि गयो अब ऊ। त्यसकारण यो लियो भनेको को थियो त भन्दा एउटा क्याथोलिकको पोप अथवा बिसप भएको मान्छे हो। उसले चाहिँ के भने पत्रुसलाई पहिलो पोप भनेर भन्दथ्यो। मैले अहिले यहाँ हेर्दै गर्दाखेरि पोपहरूको लिस्ट हेर्दै गर्दा थुप्रै पोपहरूको लिस्ट मैले यहाँ फेला पारेँ, तपाईँहरूलाई भनिरहनु परेन, लामै लिस्ट छ। यहाँनिर मैले अनुसन्धान गर्दा पहिलो पोप चाहिँ पिटर भनेको छ, दोस्रो पोप चाहिँ लिनस भनेको छ। यो लिनस भनेको लियो नै हो कि भन्दा चाहिँ होइन, किनभने लिनस भनेको चाहिँ लगभग 67 एडी 67 इस्वी सम्मतमा पोप भएको, तर यो अहिले हामीले कुरा गरेको लियो भनेको चाहिँ के भने लगभग 400 इस्वी सम्मतको कुरा हो, लगभग 400 इस्वी सम्मतको कुरा हो। त्यस कारणले गर्दाखेरि प्रियजन र उसले के भन्थ्यो त भन्दा पत्रुस नै पहिलो पोप हो भन्थ्यो। कसरी पहिलो पोप हो भन्दा उसले धर्मशास्त्रको आधार पनि दिएको छ र भनेको छ पहिलो कुरा उसले भनेको छ पत्रुसले येशूलाई जीवित परमेश्वरका पुत्र भनेर घोषणा गरेको। पत्रुसले येशूलाई जीवित परमेश्वरका पुत्र भनेर घोषणा गर्ने को त? पहिलो त पत्रुसै हो, मत्तीको 16:16 त्यसकारण ऊ पहिलो पोप हो। त्यसपछि येशूले पत्रुसलाई स्वर्गको कुञ्जी दिनुभएको, त्यहीँ भनेको छ के कुञ्जी? साँचो दिनुभएको, त्यसकारण ऊ पहिलो पोप हो। त्यसपछि उसको तर्क के थियो त भन्दाखेरि येशूले पत्रुसको विश्वासको लागि प्रार्थना गर्नुभएको लुकाको 22:31 त्यसकारण ऊ पहिलो पोप हो, किनभने येशूले पहिलो प्रार्थना त पत्रुसलाई गर्नुभयो। त्यसपछि पत्रुसलाई प्रेरितहरूको प्रमुख भनिएको, त्यसकारण ऊ पहिलो पोप हो। त्यस्तै येशूले पत्रुसलाई मेरो भेडाहरूलाई खुवाऊ भन्नुभएको यूहन्नाको 21:17, त्यसकारण ऊ पहिलो पोप हो। त्यस्तै गरी उसले तर्क के गर्थ्यो भने पत्रुसले रोममा सेवा गरेर त्यहीँ मृत्यु पाएको हुनाले ऊ पहिलो पोप हो। लियोका अनुसार सबै पोप र बिशपहरू जो रोममा छन् उनीहरू उच्च स्थानमा हुनुपर्छ भन्नुको मतलब के हो भनेदेखि पत्रुसले रोममा पुगिसकेपछि उसले मृत्युवरण गर्यो। मृत्युवरण गर्यो भन्नुको मतलब के त भन्दा ऊ माथि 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 गयो, उच्च स्थानमा सिंहासनमा गयो। त्यसकारणले सबभन्दा पहिला पहिलो पोपको रूपमा सबभन्दा सिंहासनमा जाने को त भन्दा पत्रुस हो। त्यसकारण हरेक पोपका मानिस, हरेक रोमका मानिसहरू, यानि कि बिशपहरू, हरेक रोमका बिशपहरू, हरेक रोमका पोपहरू अरू बिशपहरू भन्दा, अरू पोपहरू भन्दा आदरणीय, अति आदरणीय हुनुपर्छ भनेर उसको तर्क थियो। त्यही मैले अघि तपाईँलाई भन्दै थिएँ नि त, म यसको रहस्य भन्छु भनेर। त्यसैले लियोका अनुसार पत्रुसको अधिकार रोमका बिशपहरूमा स्थानान्तरण भयो। त्यसकारण रोमलाई चाहिँ के गरियो त भन्दा इजरायल भन्दा पनि माथि उठाएर लगियो भन्ने उसको भनाइ। पोपको आज्ञा पालन उद्धारको लागि आवश्यक ठहर भयो। पोपको आज्ञा पालन उद्धारको लागि आवश्यक ठहर भयो। यसको मतलब हरेक पोपले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, किनभने पत्रुस पहिलो पोपले परमेश्वरको आज्ञा पालन गर्दा गर्दै ऊ चाहिँ के भन्यो भनेदेखि रोममा गएर उसको मृत्यु भयो। प्रियजन, यस्तो कुरा छ। अब सातौं कुरामा हामी हेरौँ। सातौं कुरामा तपाईँलाई बताउन चाहन्छु कि विभाजन र विरासत। विभाजन र विरासत। विभाजन र विरासत भनेको के हो त भन्दा लियोको पोपको सर्वोच्चताको विचार सबैले स्वीकार गरेनन्। अब हेर्नुहोस् यहाँनिर आएर अब पोपको के भयो त भन्दा माथि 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 चढेर अब तल तल ओर्लिने जस्तो भयो है। अब चाहिँ लियोको एकदम धेरै प्रख्याति भयो, एकदमै धेरै प्रसिद्धि भयो, उसको एकदमै धेरै मानिसहरू उसले चाहिँ के भने चेला पनि बनायो, एकदमै धेरै मण्डलीहरूमा जागृति पनि ल्यायो। तर लियोले के भन्यो भने पोपको सर्वोच्चता, पोप नै सबभन्दा ठुलो मान्छे हो, प्रभु येशूभन्दा पछि पोप नै सबभन्दा ठुलो मान्छे हो, त्यसमा पनि पहिलो सबभन्दा ठुलो भनेको चाहिँ पत्रुस हो। मानव जातिमा प्रभु येशूभन्दा पछाडिको सबभन्दा ठुलो व्यक्ति भनेको नै पत्रुस हो र ऊ किन त्यसैले पहिलो पोप हो भनेर उसले सबैलाई भनेको हुनाले यसमा सबैजनाले स्वीकार गर्न सकेनन् र क्रिस्चियनिटी दुई भागमा विभाजन भयो। अब ल हेर्नुहोस् है, अब क्रिस्चियनिटी दुई भागमा विभाजन भयो। तपाईँले भन्नुहोला यी अघि हामी दिउँसोको क्लासमा पनि भन्दै थियौँ, सम्प्रदाय, डेनोमिनेसनहरू कहाँबाट जन्मिन सुरु गरेछन् है? डेनोमिनेसनहरू कहाँबाट जन्मिन सुरु गरे भने पोपले के भन्यो त भन्दाखेरि के भन्छ, लियोले के भन्यो त भन्दा पोप नै सर्वोच्च हो येशू पछिको भन्दाखेरि मानिसहरू दुई भागमा, एउटा हो भन्नेमा एक भाग भए, होइन भन्नेमा अर्को भाग भए। पूर्वी चर्चहरूले आफ्नो अधिकारलाई बराबरी रूपमा व्याख्या गर्यो, अर्थात् लियोले जुन प्रकारको पोप नै सर्वोच्च हो भन्ने कुरालाई पूर्वतिरका चर्चहरूले होइन भनेर त्यसको विरोधमा लागे। पूर्वतिरका चर्च भनेको के हो त भन्दाखेरि जुन पश्चिमा देश भन्छौँ नि हामी, ती पश्चिमा देश बाहेकका यता इजरायल, टर्की अनि यी देशहरूमा, यो यतातिरका देशहरूमा का मानिसहरूले चाहिँ होइन भन्न थाले। तर उता पश्चिमतिरका इटली, त्यस्तै गरिकन आएर अरू राष्ट्रहरू, अमेरिका, अरू युरोपियन राष्ट्रहरू, यिनीहरू सबैले के भने हो पोप नै ठुलो हो भनिदिए। पूर्वीहरूले चाहिँ होइन बराबरी हो भनिदिए। यसले गर्दा पूर्व र पश्चिम बीचको एउटा के भयो त भन्दा विभाजनको बिउ रोपियो त्यहाँ। अब पूर्वका चर्च, पश्चिमका चर्च, पूर्वको सम्प्रदाय, पश्चिमको सम्प्रदाय, दुईटा सम्प्रदाय भए। पश्चिम एरियाको एउटा सम्प्रदाय भयो डेनोमिनेसन, पूर्वी एरियाको अर्को सम्प्रदाय भएको अर्को उनीहरूको अब आइजाइ बन्द भयो, किन सिद्धान्त मिलेन, सिद्धान्त मिलेन। त्यसपछि आएर पश्चिमतिरका पनि के गर्न लागे त भन्दाखेरि त्यहाँ अरू पनि लिडरहरू निस्केर उनीहरूले पनि फ्र्याक्सन गर्न लागे। अनि त्यसपछि के निस्किन लागे, कोही चाहिँ बाप्टिस्ट निस्किन लागे, कोही के निस्किन लागे, कोही एङ्ग्लिकन, कोही के, कोही के, थुप्रै डेनोमिनेसन निस्किन थाल्यो। किनभने एउटा पहिला बिउ रोप्यो, त्यसपछि आएर पूर्वमा पनि पश्चिममा पनि धमाधम बिउ रोपिन थाल्यो, धमाधम फुट्न थाल्यो। अब त्यसै कारण धेरै सङ्घ संस्थाहरू डेनोमिनेसन हुन थालेर अहिले नेपालमा पनि धेरै डेनोमिनेसनहरूले नाचिरहेका छन्। डेनोमिनेसन नाच्छन्, प्रभु येशूको वचनलाई नचाउँदैनन्, डेनोमिनेसन नाच्छन्। उसको डेनोमिनेसन यो, मेरो डेनोमिनेसन यो, उसकामा म जानुहुन्न, त्यसलाई यहाँ बोलाउनुहुन्न, यस्तो किसिमको सिचुएसन त्यहाँबाट सुरु भयो। अब समय सँगसँगै जाँदाखेरि थप समूहहरू पनि छुट्टिए भनेको कुरा त्यही हो। नयाँ नयाँ सम्प्रदायहरू निस्किए, नयाँ नयाँ झुट्टा शिक्षाहरू निस्किए, नयाँ नयाँ कमिटीहरू बने, नयाँ नयाँ समितिहरू बने। हाम्रो देशमा पनि लोकल समितिहरू छन्, एनसिएफ छ, एनसिएस छ, ए के के छ, के के छ। तर प्रेज the lord, हामी कहीँ पनि सदस्य छैनौँ। हामीलाई भनेको थियो साथीहरूले, तपाईँहरू पनि सदस्य हुन आउनुहोस्, हामीलाई त एउटा न्युट्रल टिचरको रूपमा हामी सेवा कार्य काहीँ गर्ने चाहिँ हामी छौँ। न्युट्रल, जोसुकै आओस्, चाहे झुटा शिक्षा आओस्, चाहे क्रिस्चियन आओस्, चाहे नन क्रिस्चियन आओस्, सबैलाई हामी बराबर सिकाउँछौँ। हाम्रो भिजन चाहिँ खतरा छ, अरूसँग मिल्दैन। हाम्रो यहाँ तालिम केन्द्र छ, तालिम केन्द्रमा चाहिँ कोही मान्छे हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन जोसुकै आए पनि हामी परमेश्वरको वचन सिकाइहाल्छौँ। सिक्न आउँछ, सिकाउँछौँ। अरूले जस्तो तिम्रो बप्तिस्मा कहिले लिएको, तिमीहरूको पास्टरको सिपाही छ कि नै, यताउता हामी भन्दैनौँ। सिक्ने हो, सिक्ने हो, सिक्ने हो, साँच्चै सिक्ने हो, सिक्ने हो, सिक, ल सिक, आऊ, जोसुकैलाई पनि आऊ। र हाम्रो भिजन चाहिँ अरूसँग मिल्दैन रहेछ। त्यही भएर हामी के छौँ त भन्दा अरूको नजरमा हामी झुट्टै शिक्षा त भनिहाल्न मिल्दैन, तर कस्तो न कस्तो खालको रहेछ यो भनेर भन्छन् मान्छेले होला। झुट्टै शिक्षा भनौँ भने त वचन यहाँ मैले वचन प्रचार गरेका वचनहरू अहिले यो जुम सङ्गतिमै युट्युबमै हेर्ने हो भने लगभग 1500 भन्दा बढी कटिसकेको छ। अब ती सबै सुनिहालेछ, त सबै चाहिँ ओपन छ, पब्लिक छ। झुटा शिक्षा भनिहाल्न चाहिँ नभनौँ, तर यो मान्छेले जसलाई पनि प्रभुको वचन सिकाएर बर्बाद पार्यो भन्ने चाहिँ छ। अनि मेरो तर्क के भने प्रभु येशूले क्रिस्चियनलाई मात्रै सिकाऊ भनेको छैन, जो इन्ट्रेस्ट छ उसलाई सिकाऊ। प्रभु येशू भनेको क्रिस्चियनको मात्रै परमेश्वर होइन, सबका मानव जातिको सृष्टिकर्ता सबका हो भनेर भन्ने कुरा चाहिँ हाम्रो छ। त्यसकारण प्रभु येशूको वचन सबैले सिक्नुपर्छ, चाहे विश्वास गरोस् चाहे नगरोस्। विश्वासीले पो कतिजनाले राम्रोसँग विश्वास गरेको होला र कतिजनाले नगरेको होला र त्यसमा म जान चाहन्न। तर जो विश्वासी होइन उनीहरूले पनि सुन्न पाउनुपर्छ, सिक्न पाउनुपर्छ। सबैको यो चाहिँ के भने अधिकार छ, सबैको के भने उनीहरूले पाउनुपर्ने, हामीले ओपन गर्नुपर्छ, लुकाएर गर्नुपर्ने कुरा केही पनि छैन। अहिले पनि ओपनमा बोलिरहेको छु म, फेसबुकमा लाइभ भइरहेछ, युट्युबमा लाइभ भइरहेछ। त्यसकारण प्रियजनहरू, यहाँनिर आएर लियोले के भन्थ्यो त भन्दाखेरि उसको जुन रोप्यो नि, र उसले जुन के गर्यो त भन्दाखेरि एउटा कुराले गर्दा बिउ रोप्यो। केले गर्दा बिउ रोप्यो त भन्दाखेरि पोप नै सबभन्दा ठुलो हो भन्ने कुराले गर्दा बिउ रोपियो, अब विभाजनको बिउ रोपियो। त्यसकारण यहाँनिर आएर लियोले गरेको काम अलिकति मलाई व्यक्तिगत रूपमा मन परेन, तर परमेश्वरले गराएको काम हो, अब यसमा मन पर्ने नपर्नेको कुरा छैन, मेरो आफ्नो धारणा। किनभने उसले यस्तो किसिमको बोल्यो जसले गर्दा पूर्व र पश्चिमका चर्चहरू चाहिँ के भने डिभिजनमा आए, त्यसलाई राम्रो कुरा लागेन, तर पनि अब परमेश्वरले त्यही चाहनु भएको थियो होला। त्यस कारणले गर्दा पछि गएर के भयो, पश्चिममा पनि च्याउ सराबर उम्रिए सङ्घ संस्थाहरू, पूर्वमा पनि च्याउ सराबर उम्रिए सङ्घ संस्थाहरू, नेपालमा पनि तिनीहरू आएर च्यापच्यापी बसेका छन्। त्यति मात्रैले नपुगेर हाम्रो नेपाली साथीहरूले एनसिएफ बनाएका छन्, एनसिएस बनाएका छन्, के के न के के बनाएका छन्, लोकल के भन्छ भनेदेखि सङ्घ सङ्गठनहरू बनाएका छन्। त्यतिले नपुगेर सबै त्यतैतिर रमालिरहेका छन्। त्यसकारण यो कुरा चाहिँ लियोले अलिकति राम्रो बिउ रोपेन, तर पनि फेरि म दोहोऱ्याउन चाहन्छु, परमेश्वरको इच्छा नै त्यही थियो। अब हामीलाई के लाग्छ, हामी पो सचिनुपर्छ होइन र? त्यसकारण यसरी समयसँगै थप अरू पनि सबै कुराहरू र तर लियोको योगदान अमूल्य रह्यो। तर जे भए तापनि उसले त्यति एउटा गल्ती गरेको भए तापनि लियोले गरेको जुन योगदान छ त्यो सबै अमूल्य रह्यो, इतिहासमा साक्षी बस्यो।
किनभने उसले शुद्ध शिक्षा गर्यो, शुद्ध शिक्षा सिकाउँथ्यो, शुद्ध शिक्षाको रक्षा गर्थ्यो, भ्रमको विरोध गर्थ्यो, झुटा कुराको विरोध गर्थ्यो, सङ्कटमा साहसी नेतृत्व दिन्थ्यो। यी सबै देनले गर्दाखेरि त्यो मण्डली के भयो त भन्दाखेरि पुरै विकसित हुन पाए। किन दुई पटक रोममा आक्रमण हुँदाखेरि चाहिँ चर्चका मानिसहरूलाई, चर्चहरूलाई सबै सखाप पारिदिएको भएदेखि कति नष्ट हुन्थ्यो, तर उसले सबै बचायो। उनको विचार र कार्यले रोमन क्याथोलिक, पूर्वी क्याथोलिक, पूर्वी अर्थोडक्स, एङ्ग्लिकनहरूलाई चाहिँ के गर्यो त भन्दा प्रेरित गरिरहेको छ अहिलेसम्म पनि। यद्यपि मण्डलीको हिरा टुक्रिएको थियो, लियोको सुन जस्तो स्वर थियो उसको पनि, उसको सुन जस्तो स्वर आज पनि प्रतिध्वनि गर्दछ, आज पनि गुन्जायमान हुन्छ भनेको मतलब आज पनि गुन्जायमान हुन्छ। उसले भनेका कुराहरू आज पनि एङ्ग्लिकन चर्चमा, पूर्वी अर्थोडक्स चर्चमा, क्याथोलिक चर्चमा, पूर्वी क्याथोलिक, रोमन क्याथोलिक सबै चर्चहरूमा उसको नाम गुन्जायमान हुँदछ। किनभने उसले ठुलो सङ्कटबाट परमेश्वरका चर्चहरू जगायो, परमेश्वरका चर्चहरूलाई उसले के गर्यो त रिभाइभल गर्यो, जागृति ल्यायो। सत्य कुरालाई मात्रै अगाडि ल्याउनुपर्छ, असत्य कुरा बोल्नु हुँदैन भनेर परमेश्वरको वचन बुझेर मात्रै बोल, नबुझी नबोल भन्ने किसिमको उसको विचार आयो। त्यसैले गर्दा उसलाई गज्रने पोप भनिन्छ। गज्रने पोपको नाम के हो भनेर आयो भने पोप लियो द प्रथम भनेर भन्नुहोस्। ऊ कहिले थियो त, कहिलेको समयमा थियो त भन्दा सन् 400 देखि 461 सम्म ऊ थियो। त्यसकारण प्रियजन, आजको समयमा पोप लियोले कति राम्रो काम गरे तापनि एउटा काममा उसले चाहिँ के गर्यो त भन्दाखेरि चर्च फुट्ने काम गर्यो, विभाजनको काम गर्यो। तापनि हेर्नुहोस् है प्रियजन, तापनि उसले गरेको सबै योगदानहरूले गर्दा आज चर्चहरू यस्तो वृद्धि भए, उसको वचन, उसको लेखाइ यति आज मानिसहरूले खोजी खोजी पढ्छन्, मण्डली वृद्धि गर्नको लागि त्यसले रिभाइभल गर्दछ। त्यस कारणले गर्दा आज हामीले सिकेका छौँ पोप लियोको बारेमा, जसले चाहिँ के भनेदेखि मण्डलीलाई के भनेदेखि वृद्धि हुनको लागि, समर्पित हुनको लागि, राम्रो हुनको लागि धेरै ठुलो मेहनत गरेको छ, धेरै ठुलो भूमिका छ, धेरै ठुलो योगदान दिएको छ। आज हामीले पनि केही न केही योगदान मण्डलीको लागि दिनपर्छ। आमेन। तपाईँ हामी सब मिलेर मण्डलीको लागि एउटा केही नयाँ काम गरौँ। तपाईँको भिजन के छ, तपाईँको विचार के छ, तपाईँको इच्छा के छ, तपाईँको हृदयमा परमेश्वर के बोल्नुहुन्छ, आउनुहोस्, सेयर गर्नुहोस्। सबैजना मिलेर एउटा चिज यस्तो बनाऊ, एउटा चिज यस्तो लेखौँ र त्यो चिज प्रकाशित गरौँ, मण्डली मण्डलीमा बाँडौँ, मण्डली रिभाइभल गरौँ। आमेन। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता प्रभु, तपाईँ महान परमेश्वरले गर्दा आज हामी तपाईँका चेला चेली हुन पाएका छौँ। तपाईँ परमेश्वरमा हामी आउन पाएका छौँ। तपाईँ परमेश्वरलाई प्रभु भन्ने मौका पाएका छौँ। तपाईँ परमेश्वरको चेला चेली हुन पाएका छौँ। तपाईँ परमेश्वरको छोरा छोरी हुन पाएका छौँ। तपाईँ परमेश्वरको काखमा आउन पाएका छौँ। तपाईँ परमेश्वरले हामीलाई नै प्रतिज्ञा गर्नुभएको छ स्वर्गमा लानको लागि। प्रभु, आज हामीलाई पनि यो जुम सङ्गतिमा जतिजना तपाईँ परमेश्वरका चेला चेली दास दासीहरू हुनुहुन्छ, हामीलाई एउटै मन बनाउनुहोस्, ताकि हामी भोलिका चर्चहरूलाई सहायता गर्ने खालको केही न केही योगदान, नयाँ योगदान दिन सकौँ। येशू प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीलाई सुरक्षा, हाम्रो आफ्नो मात्रै होइन तर भोलिका जेन्जीहरूलाई पनि हुने सक्ने प्रकारले हामीले प्रभु उनीहरूलाई आत्मिक खुराकी दिन सकौँ। हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवार, छिमेकी परिवार, त्यस्तै गरी बाढी पीडित, पहिरो पीडित, बिरामी, त्यस्तै युद्धमा पीडित भएका परिवारहरू, विश्व मण्डली अनि त्यस्तै हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.